नमस्कार, हाम्रो वार्ता टेलिभिजनमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म बिपाशा राई आज गान्तोकको एकदमै आकर्षक र व्यस्त एमजी मार्गमा आएको छु, जहाँ तपाईहरूले एकदमै उत्साह, उमङ्ग र समर्थले भरिएको देख्न सकिन्छ। कारण नेपपको सिपेज सिजन 3मा टप 20मा पुग्न सफल गुर्मी नाम्ग्येल भोटिया, जो सिक्किम गभर्मेन्ट कलेज नाम्चीका विद्यार्थी साथसाथै पश्चिम सिक्किमका निवासी हुनुहुन्छ र उहाँलाई सहयोग पुर्याउन अर्थात् उहाँको जुन यो सफलताको यात्रामा अझै उहाँलाई सपोर्ट गर्नका लागि सिक्किम गभर्मेन्ट कलेज नाम्चीका विद्यार्थीहरूले आज एमजी मार्गमा सडक कार्यक्रम आयोजना गरिएको थियो, जो सफलतापूर्वक सम्पन्न भएको छ। यो त्यसै विषयलाई लिएर म आजको विद्यार्थी र सहभागीहरूसँग केही कुरा गर्न गइरहेको छु। सुरुमा तपाईँलाई हाम्रो वार्ता टेलिभिजनमा स्वागत छ।
सर्वप्रथम त नमस्कार सम्पूर्णमा है। र म कुङ्गा थिन्ले तामाङ, सिक्किम गभर्मेन्ट कलेज नाम्चीका एउटा अध्यक्ष है। र साथसाथमा मसँग हुनुहुन्छ फ्याम ब्याम क्र्यू र हाम्रो यहीँ गान्तोकको हाम्रो यहाँ स्टुडियोबाट आउनुभएका हामीलाई सपोर्ट गर्नुभएका आज आर्टिस्टहरू हुनुहुन्छ है। र मसँगै पाल्नुभएका आज विद्यार्थी भाइ बहिनीहरू छ है। र आजको हाम्रो वार्ता टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
सुरुमा हजुरलाई एउटा प्रश्न रहेको छ है, जुन आजको यो सडक कार्यक्रम रहेको थियो, त्यो कार्यक्रम विशेष राख्नुको हजुरहरूको उद्देश्य के थियो?
र हाम्रो छोटो उद्देश्य दिन चाहन्छु। उद्देश्य के छ भन्दाखेरि तपाईँ हाम्रै सिक्किमको छोरो, तपाईँ हाम्रै यही सिक्किमबाट जन्मिएको छोरो गुर्मी नाम्ग्येल भोटिया, मङ्गलबारे निवासी, जो अहिले 1.5 लाख युथहरू माझमा उहाँ अहिले टप 20मा प्रवेश गरिसक्नु भएछ। र हामीलाई टप 20सम्म मात्र होइन, उहाँ एउटा विद्यार्थी भएको कारणले मात्र होइन, उहाँ एउटा सिक्किमको छोरा भएको निम्तिले गर्दाखेरि तपाईँ हाम्रो एउटा कर्तव्य बनिन्छ कि उहाँलाई हामीले टप 20देखि टप 1मा प्रथम बनाएर हामीले विजेता बनाउन चाहन्छु। र अगर उहाँ विजेता भयो भने सायद हामीलाई लाग्छ यो उद्देश्य के छ हुन्छ भन्दाखेरि तपाईँ हाम्रो मात्र होइन, सिक्किमको र हाम्रो सिक्किमको सबै युवा भाइ बहिनीको लागि नाम एकदम रोशन भएर जानेछ। हामीलाई त्यही एउटा उम्मिदले हामी आज आएको थियौँ।
जुन आज यो कार्यक्रम एमजी मार्गमा सफलतापूर्वक सम्पन्न भएको थियो, त्यस विषयमा लिएर हजुर सर्वप्रथम कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
सर्वप्रथम त हामी धन्यवाद दिन चाहन्छौँ कसलाई भन्दाखेरि हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले सरलाई। सरको जुन अब एउटा भिजन छ युथहरूको प्रति, जुन हाम्रो सरको माया छ युथहरूको प्रति, सरले हमेसा भन्नुहुन्छ youth are the future of our Sikkim, होइन। अब हेर्नुहोस्, युथहरू भोलिको दिनमा नराम्रो पदार्थ लिँदै नराम्रो दिशामा जाँदाखेरि हामीलाई काहीँ न काहीँ हामी धक्का पर्छ। हामी पनि बिङ एउटा युथ है, जुन सरले जुन हामीलाई एउटा यो प्लेटफर्म अर्गनाइज गर्नुभएको छ, हामी एकदम धन्यवाद दिन चाहन्छु सरलाई। र एकदमै धन्यवाद हामी अरू कसलाई दिन चाहन्छ, हाम्रो यहाँ क्षेत्रको है सबै पनि हाम्रो महानुभावहरू हुनुहुन्छ, गान्तोकको जति पनि अडियन्सहरू हुनुहुन्थ्यो, आज हामीसँग जोडिनु भएको महानुभावहरू हुनुहुन्थ्यो। तपाईँ हामी जति पनि तपाईँले यो टेलिभिजन मिडिया मार्फत तपाईँले हामीलाई हेर्नुभएको छ, तपाईँहरू सबैलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँहरूको बिना र हाम्रो तपाईँहरूको बिना कसै पनि गुर्मी नाम्ग्येल भोटिया अहिले टप 20मा हुन सक्थेन होला।
जुन गुर्मी नाम्ग्येल भोटियाको जुन यो सफल एउटा यात्रा छ है, त्यस यात्रामा चाहिँ हजुरलाई कसले चाहिँ विशेष उहाँलाई त्यो यात्रासम्म पुर्याउनका लागि चाहिँ सहयोग पुर्याउनु भएको छ?
र उसलाई विशेष सहयोग चाहिँ कसले पुऱ्याएको छ भन्दाखेरि एउटा आर्टिस्टलाई आफ्नो सहयोग पुऱ्याउनु पर्ने कसको हातमा हुन्छ भन्दा आफ्नो क्षमता हुन्छ, आफ्नो गट्स हुन्छ है। र भाइले आँट गर्यो, भाइले आँट गरेपछि हामी आफ्नो साथी भएर मात्र होइन, हामी आफ्नो एउटा युथ मात्र भएर होइन, हामी उहाँलाई एउटा विद्यार्थीको रूपमा, उहाँ एउटा विद्यार्थी भएर उहाँले आफ्नो आँट गरेपछि हामीले उहाँहरूको लागि सपोर्ट गर्नु लागि हामी फिल्डमा निक्लिनु करै पऱ्यो है। र के यति हो, भोलिको दिनमा यही म यहाँबाट एउटा सानो मेसेज दिन चाहन्छु। भोलिको दिनमा अगर सिक्किमबाट अरू क्षेत्रबाट पनि अरू ठाउँबाट पनि भोलिको दिनमा तपाईँहरूको छोरा, तपाईँहरूको नानी, तपाईँहरूको भाइ बहिनी, छिमेकीको जति पनि भाइ बहिनीहरू छ, भोलिको दिनमा जुनै पनि रियालिटी सोमा जाँदैछ भने हामी नाम्ची टोली, नाम्चीको युवा भाइ बहिनी र हामी विद्यार्थी भाइ बहिनीहरू सबैजना मिलेर तपाईँको छोराछोरीको लागि पनि हामी यसरी नै जमर्को कसेर तपाईँहरूको छोराछोरी जिताउनुको लागि हामी आउनेछौँ, अवश्य आउनेछौँ।
तपाईँको व्यक्तिगत अनुभवमा जुन आज यसरी यहाँ एमजी मार्गमा आएर हजुरले कार्यक्रम गर्नुभयो है, र यो कार्यक्रमले चाहिँ भोट र तथा आर्थिक सहयोगमा चाहिँ कतिको सहयोग पुर्याउँछ होला भन्ने तपाईँलाई लाग्छ?
र सहयोगको कुरा गर्नुपर्दाखेरि हेर्नुहोस्, हामीले सोसियल मिडिया एभ्री प्लेटफर्ममा हामीले एउटा क्युआर कोड छोडेको छ। त्यो क्युआर कोड चाहिँ कसको हो भन्दाखेरि चाहिँ त्यो क्युआर कोड चाहिँ उहाँको स्वयं गुर्मी नाम्ग्येल भोटिया भाइको स्वयं आफ्नो माताश्री, आफ्नो आमाको। किनभने चाहियो भने हामीले पनि अब अहिलेको जमानामा पुरा फेक हामीले देख्दैछौँ है। र किनभने हामीले उहाँ आफ्नो आमाको लाग्यो भन्दाखेरि आमाले डाइरेक्ट गुर्मी नाम्ग्येल भोटियालाई एउटा भोटिङको थ्रुबाट कुन प्रोसेस हुन्छ उहाँले गर्नुहुँदैछ। तपाईँहरूलाई पनि याद भएको कुरा हो, नेपालमा भएको रियालिटी सो चाहिँ काहीँ न काहीँ हामीले हेर्नुभयो भने हामीलाई भोट गर्नु काहीँ न काहीँ हामीलाई साह्रो पर्छ थ्रु एउटा कुनै एपबाट है। हामीले एपबाट गर्दाखेरि सिस्टमेटिक ल्यागहरू पुरा आयो, त्यसले गर्दाखेरि हामीले आफ्नो उहाँको आमालाई क्युआर कोड छोडेर हामीले सहयोग पुऱ्याउँदैछ। र यसमा चाहिँ एकदम ट्रस्ट कुरा छ। र हजुरहरूलाई पनि बिन्ती छ, अगर तपाईँहरूले पनि त्यो क्युआर कोड तपाईँले कहीँ पनि भेट्नुभयो भने अलिकति तपाईँकोबाट सहयोग पुऱ्याइदिनुहोस्। तपाईँको सानो सहयोगले गर्दा पनि हामीलाई बहुत ठुलोभन्दा ठुलो सहयोग हुने गइरहेछ।
आजको जुन कार्यक्रममा जनसभाहरूको के कस्तो मतलब के कस्तो प्रस्तुति अर्थात् उहाँहरूले तपाईँहरूलाई कस्तो खालको फिडब्याकहरू दिएर जानुभयो, जति पनि सहभागीहरू हुनुहुन्थ्यो जनसभाले हेरेर जानुभएको छ है तपाईँहरूको कार्यक्रम, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
र हाम्रो सहभागी र जति पनि अडियन्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामी एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूको बिना हाम्रो यो प्रोग्राम काहीँ न काहीँ भव्य रूपले जान्थेन होला। किनभने आजको यो हामीले सानो एउटा मोटिभ लिएर आएको थियो, तर काहीँ न काहीँ यो प्रोग्राम एकदम भव्य रूपमा गएको छ है। र गान्तोकमा हाम्रो जति पनि अडियन्सहरू हुनुहुन्थ्यो, सहभागीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी हाम्रो सम्पूर्ण टोलीको तर्फबाट र सम्पूर्ण हामी युवा भाइ बहिनी र सम्पूर्ण छात्रहरूकोबाट।
तपाईँ अहिले गिर्मीज्यूले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
त्यही हो, गुर्मी नाम्ग्येल भोटिया हाम्रो भाइ, हाम्रो छोरा। अगर तपाईँले हामीलाई यहाँ भिडियो मार्फत तपाईँले हामीले हेर्नु हुँदैछ भने म तपाईँलाई यही सन्देश दिन चाहन्छु कि तपाईँ हार नमान्नुहोस्, किनभने सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले सर र सिक्किम क्रान्तिकारी मोर्चा र सम्पूर्ण टोली, सम्पूर्ण सिक्किमको युवा भाइ बहिनीहरू सबैजनाहरू हामी एकजुट भएर तपाईँलाई सपोर्ट गर्दैछ। तपाईँ हरेस नखानुहोस्, तपाईँ यति हो, तपाईँ आफ्नोबाट मेहनत गर्नुहोस्, तपाईँ 100% दिनुहोस्, हामी यहाँबाट 200% दिनु हामीलाई तपाईँको लागि तयार छौँ।
मेरो अन्तिम प्रश्न रहेको छ है हजुरलाई, सिक्किमको निवासीहरूलाई, सिक्किमको जनताहरूलाई बाट तपाईँ के अपेक्षा गर्नुभएको छ अहिले?
म यति छोटो अपेक्षा र छोटो एउटा बिन्ती तपाईँलाई जताउन चाहन्छु। हाम्रो छोरा सिक्किमबाट त्यो फिल्डमा है धेरै दिन धेरै वर्ष बाद यो फिल्ड नयाँ निक्लिँदैछ, जुन ऱ्याप रियालिटी सो नेपकको श्रीबेज भन्ने छ, उहाँ टप 20मा पुगेको छ। त्यो एकदमै एकदम अब विशेष त अब जान्छ कसमा भन्दाखेरि तपाईँ हाम्रोमै जान्छ। र सिक्किमेली जनता र सिक्किमेली सम्पूर्णलाई म बिन्ती जताउन चाहन्छु, म कुङ्गाको तर्फबाट, हामी सम्पूर्ण टोलीको तर्फबाट तपाईँलाई बिन्ती जताउन चाहन्छु कि तपाईँहरूले काइन्डली अलिकति भए पनि तपाईँहरूको सहयोग पुर्याइदिनुहोस् र तपाईँहरूको सहयोगले गर्दाखेरि भोलिको दिनमा तपाईँहरूलाई सहयोग चाहिँदाखेरि हामी अवश्य तपाईँहरूको लागि पनि सहयोग पुर्याउनु लागि हामी आउनेछौँ। धन्यवाद।